यस्तो 19 वर्षदेखि यहाँको सबैलाई दुःखै दिएको छ यो थाहा चाहिँ।
सबके दशा होइ है।
किन यस्तो अत्याचार गर्नुभएको यो सरकारले, किन अत्याचार? हामी चाहिँ यस्तो जाडोको मौसम पनि सर थुरथुर कामिरहेको छु, बिमारी भइसक्यो, त्यही पनि गर्नु। घरभित्र छिर्यो भने आयो भने कतिखेर मारिदिन्छ, कतिखेर उ गरिदिन्छ, डोजर पेलिदिन्छ।
अब
हाम्रो होला भने ल जिन्दगीभरको मलाई जेल राख्देऊ कि गोली मार्देऊ, छैन भने मलाई यहाँ बसोबासको ग्यारेन्टी लाल पूर्जाका साथ गर्नै पर्यो, गर्नै पर्यो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ सम्पूर्ण मिडियामा। यतिखेर हामी पुनः थापाथलीको यो सुकुम्बासी बस्तीमा आएका छौँ र केही दिन अगाडि मात्र यहाँ डोजर चलिसकेपछि यतिखेर यहाँ सबै सामानहरू उहाँहरूले निकालिराख्नु भएको छ भने भर्खरै मात्र राष्ट्रिय भूमि आयोगले 35 दिने म्याद थपिएर सुकुम्बासीहरूलाई अहिले नचलाउने आदेश दिएको छ भने यतिखेर हामीसँग कुरा गर्नको लागि सुकुम्बासी बस्तीमा बसिराख्नु भएको एउटा जोडी हुनुहुन्छ। उहाँहरू चाहिँ आँखा देख्नुहुन्न र आज हामी उहाँहरूसँग कुराकानी गर्छौँ। कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ, कस्तो कस्तो खालको अनुभव छ यहाँ बस्दै आउँदाखेरि, यहाँ धेरै अस्ति डोजर चल्यो त्यतिखेर कहाँ हुनुहुन्थ्यो इत्यादि कुराहरू गर्नेछौँ। दाइ नमस्कार,
नमस्कार,
नमस्कार सर।
दिदीलाई पनि नमस्कार।
नमस्कार सर।
के हो दाइको शुभ नाम?
हाम्रो शुभ नाम सल्टु, हजुर हाम्रो नाम सल्टु मुखिया।
सल्टु मुखिया।
हजुर,
हजुरको वास्तविक घर चाहिँ कता हो सल्टु मुखियाजी?
वास्तविक घर त म अब भने नि सर, म मेरो सिरा जिल्ला हो, बन्दीपुर 2 नम्बर वार्ड पर्छ, मेरो घर चाहिँ 1 नम्बर वार्ड पर्छ पारबल्टिया।
त बन्दीपुर
तर त्यहाँ
तपाईँको भनेपछि सिरा जिल्लाकै नागरिकता छ।
हजुर
यो अहिले बागमतीको यो सुकुम्बासीमा बस्नु थाल्नु भएको कति भयो थापाथली अगाडि?
यो बस्तीमा बसेको सर 19 वर्ष लाग्यो, 19 वर्ष भइसक्यो, तर 20 वर्षमा अझै 5-6 महिना चाहिँ बाँकी छ।
19 वर्ष भइसक्यो। तपाईँहरू त श्रीमान श्रीमती दुवैले आँखा देख्नु हुँदैन रहेछ होइन? अहिले यसरी सामान बाहिर राख्नु भएको छ अनि कहाँ बसिराख्नु भएको छ अहिले?
हजुर हजुर, यहीँ बाहिरै बसिरहेको छु, बाहिरै सुतिरहेको छु, यस्तै बाहिरमा यहीँ सुतिरहेको छु, यहीँ बसिरहेको छु।
बाहिर के बाहिर सुत्छु।
भित्रै छिर्न भन्छ आदेश छैन रे, भित्रै छिर्न दिँदैन रे। कतिखेर डोजर ल्याएर 12 बजे राति भन्छ डोजर आउँछ रे, 1 बजे राति आउँछ रे, 2 बजे राति आउँछ रे। मान्छेले उठाउनु नपाए हामी कसैलाई केही जिम्मेवारी लिन्न भनेर डरले के भन्नु, डर तर्साएर उ गरेर हामी चाहिँ यस्तो जाडोको मौसम पनि सर थुरथुर कामिरहेको छु, बिमारी भइसक्यो, त्यही पनि गर्नु जित्न नदिने। यो कस्तो सरकार होला, कस्तो होला, यस्तो आँखा नदेख्ने मान्छेलाई रुवाउने, चिसोमा भर्ने, बाहिर सुताउने, बरु मारिदियो भने यहीँ ल्याएर गोली मारिदियो हुन्थ्यो नि, नत्र उसको कहाँ छ उसको घरद्वार, त्यहीँ लगेर म संसदमा त्यहीँ लगेर मलाई मारिदियो भने आनन्द हुन्थ्यो। यो बाहिरमा चाहिँ मार्ने किन हैरान गरेको? यस्तो कुकुरको पनि दशा भएको छैन भने त्यस्तो मारेर हामीलाई दशा दिएको छ पटक पटक। यो 19 वर्ष भयो, यस्तो 19 वर्षदेखि यहाँको सबैलाई दुःखै दिएको छ यो थाहा चाहिँ।
कहीं के नहीं हो, सभे के होई है, सबके दशा होई है,
किन यस्तो अत्याचार गर्नुभएको यो सरकारले, किन अत्याचार? भोट बेलामा चाहिँ भन्ने दिदीबहिनी रोएर आउने उ गर्ने, भोट लिइसक्यो भने कुर्सीमा पुगिसक्यो भने लाएर डोजर लाएर पेलिदिने, दुनियाँ गर्ने, निभाडा गर्ने। हामी मानिस हो कि हामी दानव हो कि जङ्गलको पसिना हो कि जङ्गलको जानवर हो कि के हो भने कुन देशको नागरिकता, यो देशको नेपालको अधिकारको हामी अधिकार पाउने होइन किन भने रोयो किन?
दाइ नरुनुहोस् नरुनुहोस् नरुनुहोस्।
मेरो हातमा एकदम रोइरहेको छ, के भन्नु, मिडियामा चाहिँ देखाएर के गर्नु, मेरो भित्रदेखि हातमा एकदम छैन, पुरैदेखि राम्रोसँग खाना खानु पाएको छुइनँ, दुखदुखी भइरहेछ। कतिखेर आएर डोजर भिड्छ, जाडो रातिमा चिसोले टाउको दुखिरहेछ, सबै उ भइरहेछ, सबै उ गरेर अनि कतिखेर कति बर्दाश्त गर्नु।
सभे के होई के अपने और के त सबके होई है, सभे के।
त्यही पनि भन्छ कि यहाँ उठीबास गर्ने, हामी माग्ने चाग्ने खाने मान्छे यहाँबाट गरिदियो भने हामी कहाँ जाने? न घर छ, न जग्गा छ, न गाडी छ, न के छ, न खेती छ, न खोला छ, न आएको छ, केही पनि छैन सर।
सिरामा तपाईँको जग्गा छहरू छैन? जग्गा जमिनहरू?
भएको भने त हामी किन यहाँ बस्न पाउँथ्यौँ? यस्तो गन्धमा, यस्तो जाडोमा, यस्तो चिसोमा दुःख गरेर हामी लहरतिर बस्नलाई होइन भने त्यहाँ प्रमाण त हाम्रो छँदैछ नि, हाम्रो बुवाको होला, हाम्रो पनि नागरिकता छ भने नागरिकता त्यहाँ वडामा होला, त्यो सरकारले छानबिन गर्न सक्दैन, त्यो एरिया गएर छानबिन गर्न त्यो हेर्न सक्दैन, राजनीति मात्रै चलाउन सक्छ, त्यसले डोजर लाउन मात्रै सक्छ। कसको कुन जिल्लाको हो कुन हो भने त्यसले प्रमाणपत्र हेरेर, मालपोतमा हेरेर, दुनियाँ हेरेर त्यसले छानबिन गर्न सक्दैन। त्यतिकै चाहिँ त्यो डोजर लाएर पेल्ने, दुनियाँ गर्ने, अनि भन्ने फला मान्छे ऊ चिन्ला भने ऊ पनि लौटर जिल्लाको त पनि हामी एउटा पढेलेखो भने लौटर जिल्लाको लौटरको आफ्नो उ गर्ने, सिरा जिल्लाको को मान्छे, को मौतरीको, को धनुषाको, को कहाँको, को कहाँको भने त्यसले मालपोतमा त होला नि, नागरिकता एकै उमा त बन्दैन, एक प्रति बन्दैन, दुई प्रति तीन प्रति पर्छ। त्यो नागरिकता अनुसारको हेरेर त्यहाँ छानबिन गरेर हेरौँ न कसकोमा छ कि छैन। हाम्रो होला भने ल जिन्दगीभरको मलाई जेल राखिदेऊ कि गोली मारिदेऊ, छैन भने मलाई यहाँ बसोबासको ग्यारेन्टी लाल पूर्जाका साथ गर्नै पर्यो, गर्नै पर्यो। हार्दिक म गरेर नमस्कार।
त्यो डोजर चल्ने दिन तपाईँ कता हुनुहुन्थ्यो?
म यहीँ बसिरहेको थियो।
यहीँ
यहीँ घरमै बसिराख्नुभयो।
हजुर,
त्यो डोजर चलिरहेछ, तपाईँको घर भत्किने भयो भनेर तपाईँलाई कसले जानकारी गरायो?
हामीले उहाँको समाजले छिमेकी आएर भन्यो डोजर आएछ रे, डोजर आएछ रे, ढुङ्गा मुरबुरो भाग्नु, यहाँ घरबाट भित्र नबस्नु
हल्ला त हुन्छ, हल्ला हुँदो रहेछ डोजर आउँदाखेरि।
भन्नुभयो। त्यहाँ गएर मैले बाहिर छिटो छिटो सामान आफ्नो आफ्नो झिक्यो। अनि बुढो बुढाबुढी यस्तो छामेर त्यो बाबालाई लाएर झिक झिक आफ्नो सामान, कोही पनि मान्छे भएन झिक्न सामान, आफ्नो चानहरू जो भयो भाँडाकुँडा भात पकाउने जसरी भयो भने आफ्नो सामान भएर जसरी पनि निकालेर यहाँ बाहिर त्यहाँदेखि भित्र छिरेको छैन।
अब जसरी हुन्छ तसरी सामान झिक्यो।
अहिले भनेपछि डोजर जब आउन थाल्यो त्यो आएको दिनदेखि तपाईँहरू भित्र पस्नै भएको छैन आफ्नो घरभित्र?
हजुर, पस्ने पक्कै पसेको छैन।
अब त्यो डोजर आउने कुरा त अहिले केही समयको लागि त बन्द भयो। अब राष्ट्रिय भूमि आयोगले सूचना जाहेर गरेको छ, अब सुकुम्बासीलाई अहिले तत्काल नहटाउने, केही समयपछि वास्तविक सुकुम्बासी हो कि होइन पहिचान गरेर मात्रै हटाउने, होइन? वास्तविक सुकुम्बासी रहेछ भने चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्ने। अहिले अब जुन हुकुमबासी भन्ने कुरा छ, अब कतिपय मानिसहरूको चाहिँ आफ्नो पुर्ख्यौली सम्पत्ति छ अथवा यहाँ अलिकता सम्पन्न हुँदा पनि सुकुम्बासी हो भन्दै आइरहेको छ, त्यही भएको हुनाले अहिले नहटाउने कुराहरू छ। त्यही भएर तपाईँहरू अहिले चाहिँ घरमा बस्न सक्नुहुन्छ, तपाईँहरू अहिले सुरक्षित हुनुहुन्छ। बुझ्नुभयो?
त्यही भने अब कसैले भन्दैन कि हजुर यो थाहा छैन,
तपाईँलाई यो कुरा थाहा थियो कि थिएन?
कसैले भन्दैन।
कसैले भन्दैन, भन्छ ए घरभित्र छिर्यो भने आयो भने कतिखेर मारिदिन्छ, कतिखेर उ गरिदिन्छ, डोजर पेलिदिन्छ।
अब चाहिँ तपाईँ घरभित्र
रात
त्यो डरले चाहिँ हामी छिर्दैनौँ घरभित्र, सामानहरू राख्दिनँ, यहीँ
बस्नु होला।
भन्छ कतिखेर रातमा आउँछ,
सुत्छु, यहीँ गरेर पकाएर खान्छु।
तपाईँहरू आफै आँखा देख्नुहुन्न दुवैजना श्रीमान श्रीमती,
क्या दिनको आउँछ।
हजुर, आफै खान्छु।
कसरी पकाएर आफै खानुहुन्छ?
एउटा यो बाबा छ म हजुरबा, उहाँले हुनु भन उहाँले गरिदिनुहुन्छ, पानी सानी ल्याउँछ, मैले पनि
म मागेर लान्छु,
ए बुवा पनि हुनुहुन्छ, उहाँ चाहिँ को पर्नुहुन्छ हजुर?
मागे। उहाँ मेरो भन्यो न हजुरबा, ससुरा बुवा,
ए हजुर,
म मागेर लान्छु।
ससुरा बुवा, ससुरा बुवाको हजुरबुवा।
ए ससुरा बुवा हो तपाईँ? ए तपाईँ पनि त्यो त्यसरी गर्नुहुन्छ होइन?
यो मेरो नातिन हो, हो जुवाई हो।
ए नातिनी, नातिनी उहाँ चाहिँ के गर्नुहुन्छ अहिले?
हजुर,
म श्रीमती नि घरमै बस्नुहुन्छ कि?
घरमै उतै भन्नु न पुलमा, त्यो अहिले चाहिँ घरमै बस्छ।
म त माग्न जान्छु, पुलमा जान्छु माग्न।
अहिले चामल पनि छैन घरमा, के पनि खाना तरकारीहरू के पनि खाने व्यवस्था छैन अहिले।
तरकारी लाउनु पर्छ, साबुन लाउनु पर्छ कपडा धुनलाई सबै।
अहिले हजुर,
भनेपछि तपाईँलाई धेरै गाह्रो छ अहिले होइन? अरूलाई त अरूले त आँखा देख्छन्, आफूले काम गर्न सक्छन्।
अब आँखा देख्ने मान्छे त केही गर्नु सक्छ, हामी चाहिँ एकदम दुःखी भयो। अहिले ऊ त्यो आलु तरकारी कहाँबाट यहाँबाट कतै मागेर ल्याएर पकाएर अलि एक छाक खायो। अस्तिदेखि 3 दिनदेखि म भोकै बसेको छु, के पत्याउनुहुन्छ?
3 दिनदेखि भोकै बस्नु भएको छ, केही खानु भएन।
हजुर, केही खानु पाएन।
किन तपाईँलाई कसैले खानै नदिएको, घरमै नबनाएको हो कि ससुरा पनि यहीँ हुनुहुन्थ्यो?
अब यो सामान छोडेर कहाँ जाने?
कसैले अब कहाँ जानु, कसैले पनि यहाँ एक छाबलको चामल दिँदैन, कसैले भनेको छैन कि मेरो म एक छाबल चामल ल्याएर पकाएर दिन्छु, कसैले भनेको छैन, कसैले ल्याएर दिएको छैन। कसैले अब यो सामानहरू छोडेर कसरी जाने? कतिखेर भन्छ डोजर आउँछ रे, यतिखेर डोजर आउँछ रे, 2 बजे आउँछ रे, 3 बजे आउँछ रे, त्यतिखेर पनि भन्छ 11 बजे आउँछ रे, 12 बजे आउँछ।
कोही भन्छ रातमा आउँछ,
अनि ऊ पनि जाने, म पनि जाँदिनँ।
कोही भन्छ 12 बजे रातमा आउँछ, कोही 2 बजे रातमा आउँछ डोजर।
अनि त्यतिकै भोकै भयो। म अहिले आज अलिकता चामल ल्याएर मागेर पकाएर खाएको हो।
यहाँको एउटा समिति छ, यहाँ एउटा अध्यक्षहरू भनी छ, यो सुकुम्बासी तपाईँहरूको एउटा संस्था पनि छ नि होइन? त्यो संस्थाले तपाईँहरूलाई केही गर्दैन?
केही दिँदैन,
केही गरेको छैन, केही दिएको छैन,
के दिँदैन।
एक छाकको दिँदैन।
पानी पनि जानेको छैन त्यो संस्थाले।
3 दिनसम्म भोकै हुँदा त उहाँलाई केही त खुवाउनु पर्ने त बुवा, तपाईँ त केही पनि दिएको छैन।
एक छाकको केही पनि दिएछैन।
कहीँ गएर सोध्नु, त्यही समितिमा झुटो कुरा गर्छु भने हिँड्नु, मेरो मुखमा पुऱ्याउनुहोस्। म मुखमै अहिले चप्पलै चप्पल हान्छु, जुत्तै जुत्ता हान्छु। मलाई एक छाक पनि घरमा एकपल्ट हेर्न पनि आएको छैन कि डोजरले आयो कि सुरदासले कसरी सल्टु मुखियाले खायो कि खाएन, कहाँ सुतिरहेछ, कहाँ बसिरहेछ, के गरिरहेछ भने एकपल्ट मान्छे कुनै मान्छे हेर्न आएको छैन।
अब तपाईँहरूलाई यहाँ बस्न दिएन भने के गर्ने? तपाईँहरूले के सोचिराख्नु भएको छ?
के गर्ने?
अब के हाम्रो यति हो, बस्न दियो भने माऱ्यो भने मर्छु, मारिदियो भने भुट्दियो, त्यसो होस्। तर हामी यो थापथली छोडेर हामी यो ठाउँ छोडेर म कहीँ जान। मलाई माग्ने ठाउँ यहीँ हो, बस्ने ठाउँ यहीँ हो, खाने ठाउँ यहीँ हो। आँखा देख्ने मान्छेले जहाँ लगिदियो भने त्यसले काम गर्न सुन्नु।
भनेपछि तपाईँहरूलाई थापाथलीमै बस्ने व्यवस्था गरिदिनु पर्यो, अरू ठाउँमा तपाईँहरू नजाने?
हजुर, हामीले नजाने।
अब यो पुल नजिकमा छ, यो जान्छ, हिँडेर हिँडेर
हामी मागेर
होइन, अब यहाँ त मिल्दैन भनिरहेको छ नि, होइन?
मागे मागेर लाउँछ।
होइन, मलाई यहीँ
तपाईँलाई अनि अरू साथीहरूले त हामीलाई काठमाडौँ अथवा भक्तपुर, ललितपुर वरिपरि अथवा कुनै ठाउँमा व्यवस्थित गरिदियो भने हामी त्यहीँ जान्छौँ भन्छ भन्नु भइरहेको छ नि फेरि।
उसले जान दिनु, उसको आँखा छ, उसले जहाँ
उसलाई आँखा छ।
उसको आँखा छ, जान दिनु।
काम गरेर जहाँ पनि खान सक्छ, जहाँ पनि उ गर्न सक्छ, कमाइ गर्न सक्छ होइन, उ गर्न सक्छ, आउन सक्छ, जान सक्छ। तर हामी अरूमा म यहाँबाट थापाथली म छोडेर म जाँदिनँ, म कहीँ जान सक्दिनँ, म कहीँ खाने उपाय छैन। मेरो यहीँ हो, एउटा पुलमा मेरो श्रीमती बस्छ, 2 रुपियाँ 4 रुपियाँ भए पनि मागेर पनि खाइरहेको छु, बसिरहेको छु। त्यहाँ हामी
तपाईँहरूलाई सरकारले, नेपाल सरकारले अपाङ्गहरूलाई भत्ता दिने गर्छ। तपाईँहरूको दुवै यसरी यस्तो आँखा देख्नुहुन्न, काम गर्न सक्नुहुन्न राम्ररी, त्यस्तो केही पाउनु भएको छ तपाईँले सुविधा नेपाल सरकारबाट?
केही पनि पाएको छैन, केही पनि पाएको छैन।
केही पनि लिनु भएको छैन अहिलेसम्म है?
छैन।
तपाईँहरू आफैले मागेर अहिलेसम्म आफ्नो जीविकापार्जन गरिराख्नु भएको।
हजुर
के भन्नुहुन्छ त यतिखेर नेपाल सरकारलाई अहिले जुन डोजर आयो यो बागमती एकता समाजलाई अनि महानगरपालिकालाई के भन्नुहुन्छ यतिखेर तपाईँले?
मागे चाङ्गेर खानु।
यो त चुप लगाएर यहीँको यहीँ बसे हुन्छ, के भन्ने।
भन्नुहोस् त दाइ।
बाबा, उसले के सोधिराख्नु भएको छ, तपाईँले के बोल्नुहुन्छ? म यति भनिरहेको छु, नेपाल सरकारलाई, महानगरपालिकालाई, म सबैलाई हार्दिक अनुरोध गर्छु, प्रधानमन्त्रीहरू सबैलाई होइन, कि मलाई कुनै संस्था पनि नहालिदिनु, मलाई कुनै संस्थामा पनि नपठाउनु, मलाई कुनै संस्थाको मतलब पनि छैन। मेरो एउटा छोरी हो, छोरीको पढिरहेको छ, तपाईँले पनि हेर्नु भएको छैन, चुप न एकछिन पढिरहेको।
बच्चाको पढाउँछु। बाजु न त,
अनि
ल भन्नुहोस् भन्नुहोस्।
बाजु न।
म चाहिँ हाम्रो छोरी छ, छोरी यहाँ पढिरहेको छ, कुनै संस्थाले पढाइराख्नु भएको छ होइन। हाम्रो चाहिँ यही भनाइ हो, तपाईँले केही विकास गरिदियो भने, केही विकास तपाईँको हामी बेचेर खाने जग्गा र हाम्रो ऊ होइन, तागत होइन, हामी बेचेर पनि जाँदिनँ। हामी बाँचुन्जेलसम्म जतिखेर हुन्छ हाम्रो जिन्दगी हुन्छ बुढाबुढीको, जतिखेर हाम्रो छोरीको बिहे भयो भने छोरीको भविष्य के हुन्छ कसो हुन्छ त्यो अगाडिको कुरा अगाडि हो होइन। बाँचुन्जेलसम्म हाम्रो चाहिँ यही थापाथली, यही सुकुम्बासीमा हाम्रो व्यवस्था गरिदिनुहोस्। म तपाईँलाई हार्दिक अनुरोध गर्दैछु, हाम्रो छपरा नभत्काइदिनुहोस्, हाम्रो चाहिँ दुःख नदिनुहोस्, बारम्बार नदिनुहोस्। तपाईँ मलाई सहयोग पनि गरिदियो भने धन्यवाद, नगरिदियो भने तपाईँ एउटा मलाई बसोबासको लागि मलाई गरिदियो भने, मेरो टाउको लुकाउने ठाउँ गरिदियो भने तपाईँले त्यही म सबैलाई म हार्दिक अनुरोध गरेर धन्यवाद दिन चाहन्छु। म योभन्दा ठुलो कुरो गर्न सक्दिनँ, योभन्दा म अरू संस्थामा अरू ठाउँमा मलाई लानु कोसिस नगरिदिनु, म जान पनि तयार छुइनँ।
अरू संस्थामा नजाने, तपाईँ आफै बस्ने होइन त?
हजुर
संस्थाहरू धेरै छ नि तपाईँहरू जस्तो आँखा नदेख्नेहरूलाई राखिदिने होइन, तपाईँहरूको राम्रो व्यवस्था गरिदिने।
होइन, म त्यस्तोमा जाँदिनँ, नजाने,
म जाँदैन।
तपाईँहरू नजाने तपाईँहरू।
म जाँदिनँ।
अनि यहाँ काठमाडौँमा त अहिले माग्नको लागि त प्रतिबन्ध गरेको छ,
प्रतिबन्ध गरोस् जसो होस्, मलाई उसले भयो भने मलाई उ गरौँ, तर यहाँ मलाई अन्त लगिदियो
अनि कसरी माग्न तपाईँहरूलाई माग्नै दिएन भने कसरी खानुहुन्छ त ल भन्नु त?
माग्ने दिएन भने त्यो सरकारले चाहिँ त्यो
अब त्यो सरकारले त एउटा तपाईँहरूलाई एउटा भत्ताको व्यवस्था गरेको छ होइन, अनि संस्थामा लगेर राख,
भत्ता पनि पाएको छैन त के हुनु भत्ताको व्यवस्था?
त्यसको लागि तपाईँहरूले अब सिरामा गएर ओडामा के छ त्यो त प्रक्रिया गरेर गर्नुपर्छ। बुवानी हुनुहुँदो रहेछ, त्यो पनि गरिदिनुहोस् बुवा होइन। सरकारले दिएको सेवा सुविधा तपाईँहरूले लिनुपर्छ। अनि तपाईँहरूले त अब साँच्चीकै सुकुम्बासी हो भने तपाईँहरूले जुन सरकारले दिनुपर्ने कुराहरू हो, तपाईँहरूलाई व्यवस्थापन गर्ने कुराहरू त्यो चाँडो गरोस् होइन। अब तपाईँ चाहिँ आफ्नो घरमा गएर बस्नु होला, यसरी बाहिर नबस्नुहोस्, तपाईँ बिरामी हुनुहुन्छ होला होइन, अनि टाइममा खानु होला।
अनि घरभित्र पस्नै दिँदैन, अनि कसरी बस्ने सर?
अहिले घरभित्र बस्न दिन्छ तपाईँलाई, बस्नुहोस् है।
अनि फेरि आएर भत्काउने भने कति जाने यो जति
अहिले भत्काउनलाई रोकेको छ, अब तपाईँहरू घरभित्र बस्न मिल्छ।
यहाँ सुन्नु सर, जतिखेर पनि जहिले पनि सरकारले चिसोको बेलामा दुःख दिन्छ कि पानी बरिसकाल लाग्छ, त्यतिकै खेर दुःख दिन्छ। घाममा पानीमा तुर्की बस, हेपे गरी बस, घाममा टटाइ बस। चैत वैशाखको असारको बेलामा कस्तो बारिस हुन्छ, कस्तो बर्खा लाग्छ, त्यस्तै बेलामा भत्काइदिन्छ कि यसले चिसोको बेलामा भत्काउँछ, चिसोको बेलामा चाहिँ बाहिर सुत बाहिर उगर आएर भताङ बुतुङ पारिदिन्छ। यो पनि नेपाल सरकारको कहानीमा, यो पनि जनताले भनेर त्यसलाई भोट दिएर दुनियाँ जिताएर दुनियाँ उ गरेर यही भनेर कि जनताले दुःख दिने यो लिमुन्टीको हो, यो भन्छ युवन पार्क हो। जब हामी जन्मभूमि हो भने नेपालको, हामी नेपालको मान्छे भने यहाँ बस्न नपाउने, नेपाल अधिराजको हामी ठाउँ नपाउने भनी विदेशी आएर दुनियाँ दिवाना गर्ने भने त्यही उसलाई नेताले पठाएर त्यो सरकारको भनाइ हो कि हामी नेपाली मान्छेलाई मारिदिने, नेपाली नागरिकताले निकालिदिने, यहाँबाट देश निकाला गरिदिने, अनि विदेशी डलर ल्याएर खाने, अनि उसलाई चाहिँ दुनियाँ दिवाना गर्न दिने, यो नेपालको भनाइ त्यही त हो नि, होइन?
जस्तो यो बस्तीभित्र अरू हुने खाने जग्गा भएका मान्छेहरू पनि छन् भनेको छ, त्यस्तो लाग्छ तपाईँलाई छन् यो बस्तीभित्र अरूहरू पनि?
हजुर,
जस्तो अब हुने खानेहरू जग्गा भएकोहरू पनि यो बस्तीभित्र छन् भन्ने छ होइन, त्यो हल्लाहरू आइरहेको छ अहिले, यो बस्तीभित्र त्यस्ता मान्छेहरू पनि छन्?
हजुर, त्यस्तो मलाई थाहा छैन, मलाई आएकै छैन, म के मलाई थाहा हुनु अब छ कि छैन भने त सरकारको कुरा हो, सरकारले छानबिन गर्नु पर्यो नि। हामीले भनेर त हुन्छ, हामीले भनेर हेर्छु उसको अब घर कति छ, कति जग्गा छ, के छ।
यो दाइ सबैभन्दा अगाडि तपाईँलाई 19 वर्ष अगाडि आएर यहाँ बस्नुभयो होइन, तपाईँलाई यहाँ ल्याएर राखिदिने व्यक्ति चाहिँ को हो?
हजुर,
कसले यहाँ ल्याइदियो थापाथलीमा?
एउटा सामान्य एउटा सुकुम्बासीको, एउटा सुकुम्बासी हिन्दको एउटा भन्ने हिमालय लामा उनको नाउँ हो होइन, उहाँ बलकुमार उहाँले यो प्रतिनिधि गर्नुभयो। यहाँ चाहिँ पहिला सबैभन्दा पहिला उसैले यहाँ श्रीमान गर्यो। त्यसपछि इन्द्रेश्वर त्यहाँबाट निकाल्नुभयो। इन्द्रेश्वर चाहिँ एमालेको सचिव हुनुहुन्छ, उहाँ काभ्रे जिल्लाको हुनुहुन्छ। अनि त्यसपछि बस्दै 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 उहाँले गएर फेरि बस्ती गर्नुभयो, उचाल्नुभयो, फेरि बस्ती राख्नुभयो, बसाउनु भयो।
पहिला पनि आएको थियो तपाईँहरूको यो बस्ती हटाउनलाई?
पहिला पनि आएको, तर
कति वर्ष अगाडि के छ तपाईँलाई त्यो याद छ त्यो कुराहरू?
हजुर सबै याद छ।
के भन्नुहोस् त थोरै, कहिले आएको थियो, के के भएको थियो त्यतिखेर?
त्यतिखेर केही पनि भयो, त्यतिखेर आएर बस्ती कसरी ल्यायो भने हाम्रो यही सुकुम्बासीको र्याली निकाल्दाखेरि र्यालीमा गएन, अरूजना गयो, अरूजना जानु मानेन। माओवादीको पनि सञ्चार थियो, माओवादीको ऊ थियो, माओवादीको पनि पालाको थियो। प्रचण्ड बाबुराम भट्टराई त्यतिखेरको थियो प्रधानमन्त्री। बाबुराम के प्रचण्ड राजीनामा दिएर बाबुराम भट्टराई थियो। त्यतिखेर बस्ती भत्केको डोजर लगाएर फेरि 81 3 बजे राति पुरा घरबन्दी गरेर, पुरा टाटबन्दी गरेर मान्छे यताको मान्छे उता नजान दिने, उताको मान्छे यता नआउने दिने भनेर 81। अब कुन कुन नेताले भनिदियो यो सुकुम्बासी होइन हुकुमबासी हो, आफ्नै हाम्रो यो नेताले भनिदियो। म हकिकत भन्छु, इन्द्रे तमाङ हो काभ्रेको, त्यसैले बस्ती बसाएको, त्यसैले भनिदियो कि हामी सुकुम्बासी होइन हामी हुकुमबासी हो भनेर जहाँ पनि फुका गरिदियो। उसले ल्याएर पछि पनि भन्यो ल ल बाबु चारा चढ्दैछ, जालमा फस्दैछ, अब तिमीहरू जान्छौ ऊ गर्देऊ कहानी गरेर भनेर म यो बस्ती भत्के पारी गएर हेर्छु। त्यो पनि आएर भन्यो कि मेरो सपना पुरा भयो, बस्ती भत्क्यो, ऊ पारी गएर हेऱ्यो, यहाँ सबै डोजर चल्यो, आँसु ग्यास पनि छिट्यो, दुनियाँ गयो, म जेलमा पनि बसेर 3 दिन आएको मान्छे मै हो होइन। सबै त्यहाँदेखि हुँदा हुँदा अरू संसद मान्छेहरू आयो, फलाना आयो, दुनियाँहरू आयो, तब बस्ती टिका भयो। तर त्यहाँदेखि इन्द्रेको यहाँ चलबसी छैन। यो कुरो चाहिँ राइट हो,
अनि भनेपछि अब तपाईँहरू त यो ठाउँ छोड्दै नछोड्ने, एउटा यहाँ अपार्टमेन्ट पनि बनाइदिएको रहेछ नि तपाईँहरूलाई इचाङ्गु नारायण भन्ने ठाउँमा,
हामी छोड्दिनँ। त्यस्तो म जाँदिनँ। अब सर राम्रो कस्तो
त्यहाँ राम्रो रहेछ नि व्यवस्था होइन? त्यतिखेर तपाईँहरू जान नमान्नु भएको रहेछ।
होइन होइन सर,
तपाईँहरू यो ठाउँै नछोड्ने, अब यहाँ त छोड्नै पर्ने भनेर सरकारले गरिरहेको छ काम होइन। तपाईँहरूको अब पहिचानको लागि मात्र अहिले को वास्तविक सुकुम्बासी हो कि होइन भनेर मात्र यो 35 दिने म्याद दिएको हो। त्यसपछि तपाईँहरू त यो ठाउँ कि छोड्नुपर्छ कि अर्को ठाउँमा तपाईँहरूलाई व्यवस्थापन गरिदिन्छ नि त सरकारले। यो ठाउँ छोड्दै नछोड्ने भने त व्यवस्थापन गरिदियो भने जाने हो अर्को ठाउँ।
व्यवस्था ठिकै छ, व्यवस्था गरिदियो, हजुर सबै चिज व्यवस्था गरिदियो भने हामी खाना लाउनलाई यताउता सबै हाम्रो चाहिँ व्यवस्था गरिदियो भने हामी अन्त त्यो अरू ठाउँमा त कहाँ जाने माग्न, कहाँ काम गर्न त सक्दिनँ, केही गर्न त सक्दिनँ। हामीले लाउने खानालाई व्यवस्था सबै चिज गरिदियो भने यताउता गरिदियो भने हामी जाने नि। सुखले जहाँ बस्यो भने चाहिँ किन नजाने, तर दुःखै पायो भने त्यहाँ खानै नपाउने, त्यहाँ बस्नै नपाउने, हामी तलबै तिर्नुपर्छ, बाल नै तिर्नुपर्छ भन्नु, फल्ने चिल्ने गर्नुपर्छ भने हामी भोकै मऱ्यो भने त्यहाँ गएर के गर्ने सर?
त्यस यही ठाउँ चाहिँ नभए नि अर्को ठाउँमा राम्ररी व्यवस्थापन गरिदियो भने जाने होइन त तपाईँहरू?
जाने। हाम्रो खानालाई पुग्नलाई लाउनलाई सबै चिजको व्यवस्था गरिदियो भने हामी आनन्दले बस्न पायो भने कसैको बाल तिर्नु पर्दैन, कसैको अधिकारमा बस्नु पर्दैन, कसैले हप्काएर यताउता गरेर हामीलाई पठाउँदैन भने हामी जाने।
हजुर
त्यसो गऱ्यो भने त हामी कसरी जाने, कसरी उ गर्ने?
ल हुन्छ हुन्छ दाइ, कुरा गरिदिनु भयो, तपाईँको समस्याको समाधान होस् है। राम्ररी बस्नुहोला, आफ्नो केयर गर्नुहोला, टाइममा खाना खानुहोला। भित्रै आफ्नो अहिले यो छाप्रो छ, त्यो छाप्रोमा मजाले बस्नुहोला, जाडोको समय छ है।
त्यही भनेर अब कसैले यहाँ छरछिमेकी पनि छ भने छरछिमेकीलाई
हामी जान्छौँ।
केही भन्दैन कि भित्र सबै भन्छ भित्र नछिर्नु।
पनि भन्दा के छ भने तपाईँहरू त आँखा देख्नुहुन्छ, के पत्रिका के कहाँ छ, के उल्टो भन्छ फलाना दिनको टाइम दिएछ, भन्छ भित्र नछिर, बाहिर सुत, अब भोलि आउँछ, यो भित्रमा डोजर आउँछ, भित्रमा गर्छ।
ल अब चाहिँ भित्रै सुत्नुहोस् है।
ल धन्यवाद।
ल हस् त।
तर यो सम्म जबसम्म मैले जति भने नि त्यति हाम्रो व्यवस्था नगरिसम्म नेपाल सरकार जो पनि होस् होइन, हामी लाउने खाने पाउने यो त सबै कोठाको पानीको धाराको नुहाउने सुहाउने टोयलेटको व्यवस्था भएन भने हामी त्यसरी म जाने मान्छे छैन।
हजुर।